उहाँको एकदमै नराम्रो घटिया एकदमै बोल्नु भएको छ उहाँले। उहाँले बारम्बार बोल्नुहुन्छ है, घरि भोटमा हाऱ्यो भने म नाङ्गै हिँडिदिन्छु, भोटमा त्यस्तो खालको नराम्रो नराम्रो उहाँले त्यस्तो शब्दहरू बोल्नुहुन्छ। एउटा जिटिए चेयरम्यान हाम्रो अनित थापा सर, म संगीता छेत्री है।
नमस्ते।
विशेष आज हामीले एउटा हिजो जुन चाहिँ हाम्रो सभासद जिटिएको सभासद है, घुमजोर बङ्गला समष्टिको जिटिएको सभासद हुनुहुन्छ उहाँ प्रोमोस्कर ब्लोन, र उहाँको एउटा भाषण सुनेर है, सम्भाषण उहाँले गर्नुहुँदै थियो, त्यो सुनेर चाहिँ हामीलाई एकदमै अब हामी नारीहरूलाई चाहिँ एकदमै चित्त बुझेन र यो उहाँप्रति चाहिँ अब हामीले यो कुरा चाहिँ भन्नै पर्छ, उहाँलाई चाहिँ हामीले एउटा सचेत गराउनै पर्छ भनेर चाहिँ अब आज एउटा यहाँनिर म केही शब्द राख्न गइरहेछु। उहाँले भन्नुभयो कि अब जस्तो फेसबुक हामी पनि चलाउँछौँ है, सोसियल मिडिया अहिले प्रायः अब सबैले चलाउँछ र त्यहाँनिर अब त्यो कमेन्टमा के कसो भन्छ, उहाँ त भनौँ भनेदेखि एउटा त्यो जुन चाहिँ स्तरमा छ है, एउटा सभासद मात्र नभएर उहाँ एउटा टिचर, एउटा शिक्षक पेसामा पनि हुनुहुन्छ र उहाँले त्यस्तो सानसानो कुरालाई ध्यान नदिनुपर्ने, तर उहाँले सानो कुरालाई ध्यान दिनु भएर यस्तो नराम्रो टिका टिप्पणी उहाँले गर्नुभयो, त्यो चाहिँ एकदमै हामी नारीलाई चाहिँ चित्त बुझेन है हामीलाई चाहिँ। किनभने उहाँ एउटा भन्दैछु है अघिदेखि जस्तो एउटा समष्टि सम्हालेर मात्र नभएर जिटिएको कुनै पनि डिपार्टमेन्ट सम्हालेर बस्नुभएको एउटा सभासद, अनि उहाँ शिक्षक पेसाले शिक्षक, र उहाँले त्यो जुन चाहिँ उहाँले त्यो वक्तव्य दिनुभयो त्यो चाहिँ ठ्याक्कै सुहाएन। किनभने उहाँलाई कसैले एउटा कमेन्टमा भन्नुभयो अरे म चाहिँ यो मान्छेलाई चाहिँ ट्याक्कै मन पर्दैन भनेर चाहिँ भन्नुभयो अरे होइन, कुनै पनि केटीले मलाई त्यस्तो भन्यो भनेर भन्नु भएन। अब त्यो कमेन्टमा भन्छ, किनभने फेरि त्यस्तो हो नि त, अब जस्तो उहाँलाई त्यसरी अब पर्सनल्ली उसको पर्सनल्ली उहाँलाई मन पर्दैन भनेर त भन्नु खोजेको होइन होला नि त। अब जस्तो एउटा मान्छेको व्यवहार हुन्छ नि त है, व्यवहार अनुसार चाहिँ कसैलाई मन पराउनु कसैलाई मन नपराउनु एउटा व्यवहारको हिसाबमा हुन्छ। तर कुनै पनि उहाँको एकदमै नराम्रो घटिया एकदमै बोल्नु भएको छ उहाँले। उहाँले बारम्बार बोल्नुहुन्छ है, घरि भोटमा हाऱ्यो भने म नाङ्गै हिँडिदिन्छु, भोटमा चाहिँ त्यस्तो खालको नराम्रो नराम्रो उहाँले त्यस्तो शब्दहरू बोल्नुहुन्छ है। त्यस्तो चाहिँ हामीलाई चाहिँ अब हामीलाई सम्झिँदा, हामी सिम्पल साधारण हामीलाई सम्झिँदाखेरि लाज लाग्छ भनेदेखि चाहिँ उहाँले चाहिँ त्यस्तो खालको भाषण चाहिँ नबोल्नु पर्ने है। र म चाहिँ के भन्न चाहन्छु भनेदेखि चाहिँ अब जस्तो एउटा त्यस्तो शिक्षक पेसामा भएर शिक्षकहरूको सबैको यो चाहिँ एउटा बेइज्जत हो होइन, शिक्षकहरू सबैले उहाँलाई भन्नुपर्छ, किनभने यो चाहिँ बेइज्जतै हो। र म एउटा जिटिए चेयरम्यान हाम्रो अनित थापा सरलाई पनि भन्न चाहन्छु कि उहाँले आफ्नो सभासदहरूलाई चाहिँ अब सबैजना चाहिँ त्यस्तो छैन, कतिजना राम्रो हुनुहुन्छ है, बोली एकदमै राम्रो छ, राम्रो व्यवहार छ, तर त्यस्तो खालको बोल्ने एउटा नारीहरूमाथि त्यस्तो खालको नराम्रो शब्दहरू बोल्ने सभासदलाई चाहिँ एकदमै उहाँले चाहिँ बोल्नु एउटा ट्रेनिङ एउटा शिक्षा दिनुपर्छ जस्तो चाहिँ हामी चाहिँ लाग्छ, मलाई चाहिँ लाग्छ। किनभने ठ्याक्कै मन परेन हामीलाई चाहिँ है, जस्तो मान्छेलाई पर्सनल्ली मन पराउनु भिन्दै कुरा हो, त्यो भिन्दै हो, तर एउटा हुन्छ नि अब उहाँ त्यो पोस्टमा बसेर उहाँले हुनसक्छ के राम्रो कामहरू गरेन होला, सायद त्यस्तो उहाँको व्यवहारप्रति मन परेन भनेर भन्नु सक्छ होइन। तर उहाँलाई त्यसरी पर्सनली म त्यो कुनै पनि एउटा रोमान्सको कुरा उहाँले गर्नु भने त कति साह्रो घिनलाग्दो है, निच त्यस्तो खालको चाहिँ एउटा शिक्षक भएर चाहिँ त्यो खाले अभद्र त्यस्तो खालको बोली व्यवहार चाहिँ नगरेको राम्रो भन्ने यसको चाहिँ हामी एकदमै विरोध गर्छौँ कि उहाँले चाहिँ यो बोली चाहिँ एकदमै सुधार ल्याउनुपर्छ। त्यो जग्गामा बसेर शिक्षक पेसामा काम गरेर चाहिँ उहाँले चाहिँ एकदमै बोलीमा सुधार ल्याउनुपर्छ। उहाँले यस्तो खालको बोल्नुहुन्छ नि उहाँले स्कुलमा कस्तो खालको नानीहरूलाई शिक्षा दिनुहुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ है। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ जुन बोली उहाँले बोल्नुहुँदैछ यसको चाहिँ उहाँले एकदमै सुधार्नुपर्छ है। आउँदो दिनहरूमा चाहिँ जसरी आजसम्म बोल्नुहुँदैछ आउँदो दिनहरूमा चाहिँ एकदमै उहाँले यो बोली चाहिँ सुधारेर लानुपर्छ भन्ने चाहिँ हामी विशेष उहाँलाई चाहिँ राम्रो तरिकाले चाहिँ हामी उहाँलाई निवेदन गर्न चाहन्छौँ है।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।